यो ठगहरूको पार्टीमा म किन बस्ने भनेर जानुभएको थियो। तर अहिले आएर माफी माग्दै गर्दाखेरि रास्वपाले स्पेस देला कि नदेला भन्ने कुराहरू पनि आउला।
अनि त्यस्तो हो भने
तपाईँको विचार चाहिँ के छ म्याम?
अब के हो भने नि तपाईँको त्यो ठग पार्टी हो भने फेरि उहाँ साधारण सदस्यता लिनको लागि किन यस्तो मरिहत्ते गरिरहनु भएको छ? नम्बर एक। नम्बर दुई, मैले भने नि अघि नै
गलत त उहाँ नै साबित भयो नि,
रवि लामिछानेलाई सिद्ध्याउनको लागि मुकुल ढकाल गगनको पात्र बनेर के गरे त भने पत्रकार सम्मेलन गरेर चाहिँ नि कम्तीमा पनि रविलाई खुइल्याउने काम गर्न सुरु गरे। त्यसपछि रविले के गर्नुभयो भन्दा स्वतन्त्र पार्टीले कारवाही गर्यो, पार्टीबाट निष्कासन गरे। अब यसो सोचे, अब मेरो जाने ठाउँ त कहीँ पनि छैन, काङ्ग्रेस छोडेर आएँ, यहाँ आएँ, काङ्ग्रेसकै गोटी बने, फेरि काङ्ग्रेसमा जान दिँदैन, यहाँ बस्ने ठाउँ छैन भनिसकेपछि अब सदस्य भए पनि पाऊँ भनेर रोइलो त्यहाँको मात्र हो, उनको सकियो।
रोइलो
बोलाउँदाखेरि पनि उहाँले पट्टी बाँधेर तपाईँको मिडियाबाजी पहिले गरे होइन, प्रतिवेदन त उहाँले पढ्न पनि मान्नु भएन, महामन्त्रीको अधिकार हो नि त प्रतिवेदन पढ्ने त, भने उहाँले के पनि पढ्न नमानिकन चाहिँ तपाईँको पार्टीको बारेमा चाहिँ एउटा साखै गिराउने गरी बाहिर मिडियामा आउनु, घरभित्रको झगडा घरमा नमिलाइकन बाहिर आउनु भनेको चाहिँ मुकुल ढकाल आफैले आफ्नो खुट्टामा बन्चरो हान्नु भएको हो।
प्रतिवेदन नै पढ्न मान्नु भएन होइन? जसरी रास्वपामा महामन्त्रीसम्म रहनुभएका मुकुल ढकाल साधारण सदस्य पनि नरहने गरी बर्खास्त भइसके पछाडि चाहिँ त्यहाँ अब उहाँले अहिले आएर मलाई साधारण सदस्य चाहिँ कायम गरिदिनुहोस् भनेर जसरी रास्वपालाई निवेदन बुझाएको छ, यो घटनालाई कसरी हेर्नुहुन्छ म्याम?
अब मुकुल ढकाल जतिको महामन्त्री मैले सुनेको पार्टी बनाउनु भएको व्यक्तिले चाहिँ के गलत गर्नु भएको के त्यस्तो घरि तपाईँको पट्टी लाएर बस्नु भएको थियो, पार्टी खराब हो, व्यक्ति खराब हो, त्यहाँको जान हुँदैन। उहाँको मैले अन्तर्वार्ताहरू धेरै ठाउँ सुनेको छु। फेरि त्यो पार्टी खराब भएको ठाउँमा उहाँ त अन्त पनि बिक्न सक्नुहुन्छ नि, उहाँ त अन्त पनि जान सक्नुहुन्छ, भोलि आफै पार्टी खोल्न सक्नुहुन्छ। त्यतातिर ध्यान नदिएर फेरि रास्वपालाई नै निवेदन गरिरहनु भएको छ, किन चाहिँ उहाँले त्यही रास्वपा नै बस्न खोजिरहनु भएको छ? यो पहिलो प्रश्न यहाँनिर छ। दोस्रो प्रश्न के छ भने मुकुल ढकालले आफूले आफ्नो खुट्टामा बन्चरो हान्नुभयो भन्ने कुरा मलाई फर्स्ट डेमै लागेको थियो, डे वानमै लागेको थियो। किनभने उहाँले कुनै पनि कुरा तपाईँको प्रमाणसहित ल्याउनु पर्थ्यो। उहाँ जतिको महामन्त्री मान्छेले ठिक छ रवि लामिछानेले गलत गर्नुभयो भने प्रमाणसहित आउनु पर्थ्यो, पार्टीले गलत गरेको छ भने पनि प्रमाणसहित आउनु पर्थ्यो। उहाँले त्यो कुरा के पनि नल्याइकन तपाईँको चाहिँ उही कपीलाई भरेर एक्जाम दिएको जस्तो तरिकाले उहाँको चाहिँ तपाईँको सबै एउटा मुखे वाक बाहेक अरू के पनि उहाँसँग थिएन होइन। उहाँले जुन
होइन, उहाँले जुन 32वटा जिल्लामा घुमेर प्रतिवेदन तयार पारेर ल्याउनु भयो नि, त्यो त रास्वपाको त हितमै थियो होला नि त म्याम, के भन्नु?
होइन प्रतिवेदनमा के थियो भन्ने कुरातिर म जाँदिनँ, किनभने व्यक्तिको कुरा रहिरहेको छ यहाँ। प्रतिवेदन हो भने त उहाँले त छलफल गर्नुहुन्थ्यो, तल इकाइदेखि माथिको इकाइसम्म। उहाँलाई धेरैजनाले हेर्नुहोस्, त्यहाँ पार्टीभित्रको उपसभापतिदेखि सबैजनाले उहाँलाई बोलाएर हाम्रो प्रब्लम कहाँनिर हो, रास्वपा अझ राम्रो बनाउनुपर्छ, लार्जेस्ट पार्टी भोलि बनाएर जाने भन्ने हिसाबमा लड्नुपर्छ भन्ने हिसाबले बोलाउँदाखेरि पनि उहाँले पट्टी बाँधेर तपाईँको मिडियाबाजी पहिले गरे होइन, प्रतिवेदन त उहाँले पढ्न पनि मान्नु भएन, महामन्त्रीको अधिकार हो नि त प्रतिवेदन पढ्ने त, भने उहाँले के पनि पढ्न नमानिकन चाहिँ तपाईँको पार्टीको बारेमा चाहिँ एउटा साखै गिराउने गरी बाहिर मिडियामा आउनु, घरभित्रको झगडा घरमा नमिलाइकन बाहिर आउनु भनेको चाहिँ मुकुल ढकाल आफैले आफ्नो खुट्टामा बन्चरो हान्नु भएको हो।
प्रतिवेदन नै पढ्न मान्नु भएन होइन?
र अर्को कुरा अब रास्वपालाई फेरि उहाँले निवेदन गरेर चाहिँ त्यहाँ उहाँ साधारण सदस्यता नै बस्नुपर्ने कारण चाहिँ के छ भनेपछि उहाँ कतै पनि फिट नहुनु भएको हो भने।
ए कसैबाट परिचालित हो कि भन्ने जस्तो बुझिन्छ म्याम यहाँ?
अब परिचालित त उहाँ जतिको डाक्टर पनि मान्छे पेसाले होइन, परिचालित
होइन, गगन थापाले चलाएको हुन् भन्ने भनेको थियो नि जति बेला उहाँको साधारण सदस्य पनि बाट पनि बर्खास्त हुँदै गर्दाखेरि त।
होइन, त्यो पनि म भन्दिनँ, किनभने उहाँ जतिको डाक्टर मान्छेलाई कसैले चलाएर चल्ने मान्छे त उहाँ होस् त मलाई लाग्दैन। तर उहाँले स्वविवेक प्रयोग नगर्नाले चाहिँ रास्वपामा अलिकति तपाईँको चाहिँ राम्रो आएन, जुन कुराले चाहिँ एउटा उहाँको भविष्यलाई पनि र उहाँको एउटा राजनीतिक करियर पनि अलिकति बिग्रिन्छ कि जस्तो लाग्यो कि यो कुरा।
अब रास्वपामा अट्ला कि नअट्ला के लाग्छ यहाँलाई म्याम यो विषयलाई?
अब त्यो त पार्टीको निर्णय हो, हेर्नुहोस् उहाँहरूको आफ्नो पार्टीको।
होइन, उहाँले त अब निस्किने बेलामा त रवि लामिछानेलाई टार्गेट गरेर विशेषतः अब यो ठगहरूको पार्टीमा म किन बस्ने भनेर जानुभएको थियो, तर अहिले आएर माफी माग्दै गर्दाखेरि रास्वपाले स्पेस देला कि नदेला भन्ने कुराहरू पनि आउला।
अनि त्यस्तो हो भने
तपाईँको विचार चाहिँ के छ म्याम?
अब के हो भने नि तपाईँको त्यो ठग पार्टी हो भने फेरि उहाँ साधारण सदस्यता लिनको लागि किन यस्तो मरिहत्ते गरिरहनु भएको छ? नम्बर एक। नम्बर दुई, मैले भने नि अघि नै हो, होइन गलत हामीले पनि त्यो भन्न मिल्दैन, किनभने हामी त्यसको तपाईँको उहाँको त्यो प्रवक्ता भएर बोल्न पनि मिल्दैन।
गलत त उहाँ नै साबित भयो नि होइन, यसरी माफी माग्दै गर्दाखेरि।
तर एउटा कुरा पनि मुकुल ढकाल जतिको मान्छेले पार्टीको बेस बनाउनु भएको मान्छेले चाहिँ यस्तो नगरिकन पार्टीलाई सच्याएर गलत भए सभापतिलाई पनि तपाईँको कान समात्न सक्नुहुन्थ्यो, उपसभापतिलाई पनि कान समात्न सक्नुहुन्थ्यो, दिग्गज नेताहरू पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको पर्टिकुलर एउटा जे विषयमा हो त्यो विषयमा प्रतिवेदनको विषयमा चाहिँ छलफल गरेर अथवा उहाँहरूलाई सरकारमा जानु हुँदैन थियो भन्ने लाग्थ्यो भने नगइकन पनि उहाँले रोक्न सक्नुहुन्थ्यो। यो कुराहरू गरेर चाहिँ पार्टीमा अगाडि बढ्नु भएको भए चाहिँ उहाँको भविष्य पनि राम्रो हुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि राम्रो हुन्थ्यो। किनभने यो कुराले गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि के देखियो भने अरू दल र यो पार्टीमा पनि केही फरक छैन भन्ने चाहिँ देखियो।
अब अन्तिममा एउटा मात्रै क्वेसन म्याम, जब अब तपाईँको विचार थट चाहिँ के छ? यहाँ पनि राजनीतिलाई एकदम धेरै असल तरिकाले चिरफार विश्लेषण गर्नुहुन्छ। अब रास्वपाले स्पेस दिँदा राम्रो कि नदिँदा राम्रो मुकुललाई, के लाग्छ यहाँको विचार?
होइन, एकचोटि त मौका दिँदा होइन, यो एकचोटि त मौका दिँदा राम्रो हुन्छ।
त्यो चाहिँ यहाँको थट।
तर अब तपाईँको यस्तो चिजहरू चाहिँ रास्वपाले धेरै कुरा विचार गर्नुपर्छ। अरू पार्टीभन्दा फरक भनेर आएपछि एकचोटि अरूभन्दा फरकको लागि चाहिँ तपाईँको मौका दिँदा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् म्याम, धन्यवाद समयको लागि।
ल, यहाँहरूलाई पनि विजयादशमीको शुभकामना सहित यो यहाँहरूको युनिटलाई नै विशेष धन्यवाद।
हस्, धन्यवाद। ए सहकारी ठगको विषय भनेर, सहकारी ठगको पार्टी भनेर छोडे, फेरि नियुक्तको लागि मलाई साधारण सदस्य राखिदिनुहोस् भन्दै माफी मागे। हाम्रो देशका प्रधानमन्त्रीहरू विदेश गए, घुम्न गए, घुमेर 1 अर्बभन्दा बढी खर्च गरेर आए, तर देशको विकास कहाँ देखियो? यो सबै घटना घटे तर देशको विकास कहाँ भयो, के भयो, खोइ कहाँ के विकास देखियो भनेर क्वेसन गर्नुभएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
यो एउटा कुरो चाहिँ के हो भने विदेश भ्रमण जाने र विदेश भ्रमणबाट आउने भनेको सवाल के हो भने नितान्त बोलाइएको निम्तो स्वीकारेर मात्रै फर्किएको भए विविध विषयमा बहस हुँदैन थियो र केही दिन बढी र यहाँ विपद पर्दाखेरि नआएको कारणले बढी चासोको विषय भयो एउटा विदेश भ्रमणको सवालमा। र अर्को दोस्रो चाहिँ पार्टी छोडियो फेरि पार्टीमा चाहिँ साधारण सदस्य भन्ने सवालमा मलाई लाग्छ मुकुल ढकालसँग जोडिएको प्रश्न हो कि जस्तो लाग्छ।
मुकुल ढकालको विषय हर्क साम्बाङले लेख्नु भएको स्टाटसलाई।
हजुर, त्यसले चाहिँ के बुझाउन खोज्छ भने हिजो गृहमन्त्रीले केही राम्रो कामहरू लिएर अगाडि बढ्दै गर्दा संसदमा 2 महिनासम्म काङ्ग्रेसले चाहिँ कुर्लिँदै गर्दा रवि लामिछानेलाई सिद्ध्याउनको लागि मुकुल ढकाल गगनको पात्र बनेर के गरे त भने पत्रकार सम्मेलन गरेर चाहिँ नि कम्तीमा पनि रविलाई खुइल्याउने काम गर्न सुरु गरे। त्यसपछि रविले के गर्नुभयो भन्दा स्वतन्त्र पार्टीले कारवाही गर्यो, पार्टीबाट निष्कासन गरे। अब यसो सोचे अब मेरो जाने ठाउँ त कहीँ पनि छैन, काङ्ग्रेस छोडेर आएँ, यहाँ आएँ, काङ्ग्रेसकै गोटी बने, फेरि काङ्ग्रेसमा जान दिँदैन, यहाँ बस्ने ठाउँ छैन भनिसकेपछि अब त्यहाँबाट बाहिरिनको लागि सदस्य भए पनि पाऊँ भनेर रोइलो त्यहाँको मात्र हो, उनको सकियो।
रोइलो।
केही समय अगाडि नेपालका पूर्व राजा, हुन त सबैले भन्छन् पूर्व हुँदैनन् राजा भन्ने कुरा गर्छन्, अहिले चाहिँ हामीले पूर्व नै होइन, पूर्व राजा भुटानमा जुन पारिवारिक भ्रमण भनिएको थियो, जुन पारिवारिक भ्रमणमा जाँदा त्यहाँ चाहिँ विमानस्थलबाटै त्यहाँकी राजकुमारीले चाहिँ रातो कार्पेटमा स्वागत गरिन् राजकीय रूपमा।
हजुर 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 हजुर।
कसरी हेर्नु भएको छ यसलाई?
होइन, राजा हाम्रो साझा हो। राजालाई त हाम्रो पहिला त विष्णुको रूप मानेका व्यक्ति पनि हामी नै हौँ। हामी राजाको फोटो देख्यो कि ढोक्थ्यौँ, एकदम एकदम नै।
राजाको फोटो ढोक्नुहुन्थ्यो?
वीरेन्द्र राजालाई ढोकेकै हो, किनभने हाम्रो आमा बाउले त्यही संस्कार सिकाएको, राजा भने विष्णुको अवतार हो, ढोक्नुपर्छ भनेर हामीलाई सिकाएको थियो। हामीले वीरेन्द्र राजा सरकारलाई चाहिँ हामीले ढोक्ने गरेका थियौँ है।
हजुर,
अब आज राजालाई देखेर जुन रातो कार्पेट हाम्रा प्रधानमन्त्रीहरू जाँदा नर्तकी नचाएर स्वागत गर्थे कुनै देशमा, यही छिमेकी राष्ट्र भारतमा कुनै देश किन भन्नु, र आज जुन भुटानले रातो कार्पेट ओछ्याएर राजाको स्वागत गर्दा हाम्रो मन पनि गदगद भयो, किनभने हाम्रो देशको राजा गएको बेलामा त्यति हुनु भने त त्यो त ठुलो कुरा हो, किनभने अहिले राजा त सर्वसाधारणको रूपमा जानुभएको छ, त्यही पनि रातो कार्पेट गरेर उहाँहरूले निहुरेर स्वागत गरौँ भने यो नेपालको लागि एकदम ठुलो उपलब्धि हो।
स्वागत गरियो। सर्वसाधारणको रूपमा जानुपर्छ।
यो कुरा पनि बुझ्नु जरुरी छ।
तर राजालाई भुटानमा त्यसरी रातो कार्पेटमा राजकुमारले स्वागत गरेको देख्दाखेरि नेपाली राजनीतिका ठुला नेताहरूको मुटु ढ्याङ्ग्रो बजेको छ भन्ने हल्ला चलिरहेको छ नि।
ढ्याङ्ग्रो त उहाँहरूको बन्ने स्वाभाविक, आफू जाँदा नर्तकी नचाएर सातवटा नर्तकी नचाएर हिँडेको थियो। अब राजा जनता सरको राजा जाँदा रातो कार्पेट बाजेर उहाँले निहुरेर स्वागत गरेर देख्दा त उहाँहरूको त ढ्याङ्ग्रो बन्ने नै भयो नि।
अहिले त सडकदेखि सदनसम्म चाहिँ राजाको कुराहरू, राजाको बहस चल्दै गर्दा बालुवाटारमा पुरै राजाको कुराले गर्दा खैला बैला भइरहेछ, कुरा चलिरहेछ। अब उतुल पुतुल हुन्छ कि भन्ने अब उनीहरूको मनमा शङ्का लागिरहेछ।
अब यहाँ यो नेता,
केही समय अगाडि दुर्गा प्रसाईले अभियान नै चलाइरहेका थियो, अहिले पनि चलिरहेको छ। मङ्सिर 7 गते छन्, उहाँको मुख्य दिन नै छ।
हजुर, अब कस्तो भयो भने नेता हामीले राजाको शासन नि नहेरेको होइन, हेरेको हो। अब हामीले काङ्ग्रेस नै हेऱ्यौँ, एमाले नि हेऱ्यौँ र माओवादीको पनि सबैको शासन त हेरेको हो। सबैको निचोड हेर्दा बरु राजा नै ठिक छ, खाए बरु एउटाले खान्छन् भन्ने हाम्रो निर्णय पुग्यो। यो ब्रह्मलुट 600-500 जनाले ब्रह्मलुट गर्नु सट्टा, नेपालीलाई लुच्नु सट्टा बरु एकजनाले खाएको ठिक भन्ने कुरा चाहिँ हरेक जनताले चाहिँ महसुस गर्न थाले, किनभने राजा त बरु एकजनाले त चलाएको थिए नि। यहाँ त अहिले
तर राजाले एकजना चलाएको भए पनि राजाको खानदानले नै सबै उठाउनु पर्थ्यो। राजाका परिवार, छोरा छोरी, नाति नातिना सबैलाई भत्ता बाँड्नु पर्थ्यो।
भत्ता बाँडे पनि कतिजना जान्थ्यो, हद्द भए 20 जना जान्थ्यो, यहाँ त 600-700 जना लुटेर खाइरहेछन्।
त्योभन्दा बरु 20 जनालाई दिँदा नै राम्रो नि।
के त्यसो भए राजाको आवश्यकता भएको हो?
अब अहिले त कता कता राजा चाहियो जस्तो पनि मलाई पनि फिल हुन थाल्यो।
सडकमा आवाज पनि उठिरहेछ,
आवाज उठाएको भरमा लै लैमा लै लै लागे होइन। यहाँ भ्रष्ट नेताहरूले कुनै पनि उपलब्धि गर्न नसकेपछि देश कसरी बचाउनु त? देश त बचाउनु पर्यो। नेपाल भए पो नेपाली भनेर गर्वका साथ बाँच्न पाइन्छ त। नेपालै रहेन भने त हामी नेपाली, यी नेताहरूले कुन बेला लगेर नेपाल बेचिदिन्छन् नै थाहा हुँदैन।
नेपाललाई बेचिदिन्छन्,
खोला नाला बेचिसके, गुवाहरू बेचिसके, हरेक चिज बेचिसके भनेपछि भोलि नेपाल बेच्न पनि बेर लाग्दैन।
बेचिसक्यो।
त्यसैले गर्दा राजा छ भनेपछि त अलिकति केही न केही त हुन्छ है जस्तो चाहिँ लाग्यो।
देश जोगाउने के राजाले मात्रै जोगाउला नि त?
अब जनताले साथ दियो भने चाहिँ राजाले जोगाउँछन् होला, जनताले साथ दिनु पर्यो, दिनै पर्यो नि।
देश राजाले मात्रै जोगाउँछन्, जनताले साथ दिन्छन्। जुन 62 63मा राजालाई खट्ने त्यही जनता हुन्।
अब होइन, एकचोटि हेरौँ त यिनीहरूले पनि केही गर्छन् कि भनेर हामीले पनि हेर्न खोजे हो नि त। राजाको मात्रै बाट चित्त नबुझेर एकचोटि हेरौँ न त भनेर हामीले नै आन्दोलन गरेर लोकतन्त्र गणतन्त्र लिएर आयो नि त।
तर यहाँ त राजा ल्याउँछु भनेर पार्टी खोलेर राजाको नाममा कमाइ खाने भाँडो बनाएका धेरै पार्टीहरू दल नै छन् नि, तपाईँले देख्नु भएको छैन?
होइन, यस्ता झारपातेहरूलाई त अब त पखा लाइन्छ नि।
अब राजा कसले ल्याइदिने त तपाईँहरूलाई?
हजुर, राजा लिएर आउनलाई अरूले ल्याउने होइन नि त।
राजा कसले ल्याइदिने? अब केही समय अगाडि दुर्गा प्रसाईले पनि राजा ल्याउँछु भनेर चाहिँ एजेन्डा नै लगाएका छन्।
राजा भने अरूले लिएर आएर स्थापना गरिदिने होइन नि त। हामी जनतालाई वाक्क विधि गरेर
राजाले भन्नु पनि भएको छैन मलाई चाहिँ राजा बनाऊ, अब म चाहिँ राजकीय सत्तामा आउँछु, देश बचाउँछु भन्नु भएकै छैन।
राजाले बोलेको बोल्याले मात्रै म अब देश डुब्न लाग्यो, अब म राजा नै बन्छु, म देश चलाउँछु भनेर राजाले एक दिन भाषण गर्ने हो भने हरेक नेपालीले साथ दिन्छन्, उत्रिन्छन्,
आउँछन्, उत्रिन्छन्। राजाको एक बोलीमा सबै नेपाली जनता सडकमा उत्रिन्छन्, तपाईँलाई विश्वास लाग्छ?
उत्रिन्छन्। अब नेपाली जनता यो नेताहरूसँग वाक्क विधि र बान्ता गर्ने बेला भइसक्यो, त्यही भएर अब उत्रिन्छन्, उत्रिन्छन् एकदम नै।
उत्रिन्छन्। वाक्क दिक्क भइसकेका यो गणतन्त्र लोकतन्त्रबाट के?
गणतन्त्र र लोकतन्त्र बोल्नलाई जुन सुविधा भयो भनेको छ, तर यो भ्रष्टहरूलाई, यो बलात्कारीहरूलाई, यो भ्रष्टाचारीहरूलाई निकाल्न, देश निकाला गर्नुपर्ने हो।
अब यी भ्रष्ट नेताहरूलाई लखट्नु पर्ने दिन आएकै हो। तर तपाईँ अहिले यसरी बोलिराख्नु भएको छ नि, यही गणतन्त्र लोकतन्त्रले गर्दा हो भन्छ नि,
बोल्नलाई अब कसैले रोके रोकिँदैन, राजै आए पनि अब बोल्नलाई रोकिँदैन।
तर
यो कुरा चाहिँ लेखेर राख्नुहोस्, रोकिँदैन।
बोल्न रोकिँदैन। तर राजा राणा
अब राजाको शासन भन्दैमा हामी सैनिक शासनमा बस्ने हो र राजा हाम्रो साझा हो, हामी त्यसरी राख्छौँ राजालाई र बोल्न कुनै पनि बन्देज हुँदैन, हुँदैन।
बन्देश हुँदैन।
अब
तर राजा आएपछि उही पुरानै सत्तामा जुन पुरानै शासनमा बस्छन् भन्ने कुरा छ नि त।
त्यस्तो अब त राजाले पनि बुझिसके, अब मैले निरङ्कुश लाउने हो भने मेरो अस्तित्व रहँदैन भनेर राजाले नि हरेक ठाउँमा बुझिसके। अब राजा त्यतिसम्म पनि कठोर दिलका हुँदैनन्।
जुन हजुर
अब राजा हामी जनताको आवाज सुनेर आवाज बुझ्ने भएर आउँछन्।
जुन हिजोका दिनमा चाहिँ केही दिन अगाडि दुर्गा प्रसाईले भुइँ मान्छेहरूको आवाज उठाउने गरिब जुन लघुवित्तहरूको आवाज उठाइरहेका थिए, जुन केही समय अगाडि साइबर केसमा चाहिँ उहाँलाई पक्राउ गरेर केही जुन 8-9 दिन हिरासतमा पनि राख्यो, हिरासतबाट पनि उनी निस्किए।
हजुर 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 हजुर।
उनले भन्दैछन् शरीरमा रगत रहन्जेलसम्म ओलीलाई छाड्दिन्न भन्दैछन्। कसरी हेर्नु भएको छ?
होइन, त्यो अब
जुन उहाँको एजेन्डा भनेको राजा ल्याउँछु भन्ने थियो, के हो?
होइन, कस्तो हुन्छ भने निदाइरहेको शेरलाई अलिकति कोट्यायो भने त्यसले आक्रमण गर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएन। उहाँ अब नि झन् महाशेर भएर आउनु भएको छ, उहाँले त्यसै छोड्दै छोड्नुहुन्न, एकदम नै हेर्दै जानु होला।
दुर्गा प्रसाई अब छोड्नुहुन्न?
अब उहाँले छोड्नुहुन्न।
अब के त मङ्सिर 7 को आन्दोलन के हुन्छ होला त?
अब कि वार कि पार,
उहाँले भन्नुहुन्छ यो सत्ता व्यवस्था नै फालेर नयाँ व्यवस्था ल्याउनुपर्छ भन्ने कुरा भइरहेको छ।
त्यही भन्दैछु त, कि वार के पार।
यदि भएन भने के हुन्छ?
नेपाली जनतालाई नि
कतिले भन्दैछन् गत वर्षको मङ्सिर 7मा जस्तो भएको थियो त्यस्तै हुन्छ, यो पनि फेरि तुइन्छ यो आन्दोलन भन्ने कुरा आइरहेछ।
अब यहाँ कस्तो भयो भने अस्ति जुन एयरपोर्ट आधा घन्टाको लागि बन्द गरियो नि, यस्तै गरेर प्रहरी प्रशासन र आर्मी शासनै लाग्यो भने त केही भन्न सकिँदैन, होइन भने नेपाली जनता चाहिँ चुप लाग्दैन, लाग्दैनन्।
नेपाली जनता चुप लाग्दैन। अब यी भ्रष्ट नेताहरूलाई लखट्नै पर्ने हो।
अब पर्छ, किनभने यहाँ हामी नेपाल भनेरै बाँच्नलाई पनि गाह्रो हुने भएर नेपाली भनेर गर्वका साथ बाँच्न नि हामी नपाउने भयो।
कसरी?
त्यसैले गर्दा अब किनभने नेपाल रहे पो नेपाली भनेर बाँच्न पाइन्छ त, त्यसैले गर्दा चाहिँ अब चाहिँ कि वार कि पार चाहिँ हुन्छ होला।
तर कतिले भन्दैछन् राजा संस्था, यो राज संस्था, यो नयाँ व्यवस्था ल्याउनुभन्दा भन्दा पनि यही गणतन्त्र ठिक छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ र यो गणतन्त्रमा
सुधार गर्ने कसले? नेता उनीहरू नै
नयाँ फुलहरू पनि देखा परेका छन्, यिनीहरूले पनि गर्छन् भन्छन्।
दुई चारजना फुललाई त यिनीहरूले निमट्न खोज्छन्। एउटा बालेन एउटा जाबो के अरे महानगरपालिकाको मेयरसँग टक्रार लिन्छन्। यस्ता व्यक्ति केही गर्छु भन्ने मान्छेलाई पहिले निमट्न खोज्छन्, आफ्नै शासन लाउन सक्छन्, आफै सत्तामा जानुपर्ने, आफै उहाँहरूको बुद्धि पलाउने हो भने अझै टाइम छ।
गर्न सक्छन्।
उहाँहरूले देश र जनताको लागि गर्ने हो भनेदेखि अझै पनि टाइम छ, अझ 3 वर्ष बाँकी छ 81 आउनलाई। त्यसैले गर्दा अझ सम्हालिने टाइम छ। अब हामी देश र जनताको लागि गर्छौँ भनेर उहाँहरू लागि पर्नु हो भने ढिलो भएको छैन।
तपाईँलाई विश्वास लाग्छ यी नेताहरूले अब सुध्रिलान्, जनताको लागि काम गरिदेलान्?
अब बिग्रिसकेलाई
देख्नुभयो केही भर्खरैको घटेको घटना, बाढीले वितण्ड मचाइरहेछ, घडीमा 3 करोडको घडी हल्लाउँदै हिँडिरहनु भएको छ।
अब उहाँहरू सुध्रिन्छ।
जनताको पीडा बुझिदिनुहुन्छ
अब त अहिलेसम्म त नबुझे जनताको पीडा, अब 33 वर्षसम्म त बुझ्नु भएन, अब झन् के बुझ्नु होला। अब पिण्ड खाने बेला उहाँहरूले केही बुझ्नुहुन्न, अब एकैचोटि पिण्ड खान जानुहुन्छ।
के त? अब के त 30-35 वर्षसम्म जनता पनि सुध्रेनन्, यी नेता पनि सुध्रेनन्। अब के त जनता सुध्रिन्छन्?
अब चाहिँ जनता सुध्रिन्छन्, किनभने वाक्क विधि भइसक्यो यो नेताहरू देखेर।
जनताको
अब जनता चाहिँ एकदम नै सुध्रिन्छन् र अब युवा पुस्ता खोजिसकेका छन् जनताले र यहाँ चेन्ज खोजिसकेका छन्, चाहेकै हुन् एकदम नै युवाले।
चेन्ज परिवर्तन चाहेकै हुन् युवाले, जनताले।
अब युवाले मात्र होइन, जनताले पनि। हाम्रो विदेशमा बस्ने भएका हाम्रो जुन बाध्य भएर पढ्नलाई, कमाउनलाई, खानलाई बाध्य भएर विदेश पलायन भएकाले नि बाउआमालाई फोन गरेर भए पनि अब सत्ता परिवर्तन गर्नलाई उहाँहरूले पनि लागि पर्नुहुन्छ।
विदेश गएकाहरूले पनि भन्छन् घरतिर अब सत्ता परिवर्तन गर्नु।
एकदम बालेनलाई जिताउनलाई मेरै छोराछोरीले मलाई 20 चोटि फोन गरे कि मामु बालेनलाई लौरो चिन्हलाई भोट हाल्नुहोस् है, हजुरले मात्र होइन हजुरको वरिपरिदेखि सबैलाई, किनभने हामीलाई चेन्ज चाहियो।
ए तपाईँको आफन्तले नि भने, तपाईँका छोराछोरीले भने,
मेरै छोराछोरीले मलाई कल भने नि सर, किनभने चेन्ज अब हरेकले चाहिसके, किनभने अर्का देशमा सधैँ गुलामी गरेर कहिले पनि नेपालको जति माया नेपाली भएर बाँच्नको थाहा एकदम एकदम परिवर्तन हुन्छ।
त्यसो भए हाम्रा नेपाली जनता ढुक्क हुनुहोस्, 84मा परिवर्तन हुन्छ, 84मा नयाँ केही देखिन्छ, नयाँ आउँछ, नयाँ अनुहार आउँछ, नयाँ नेतृत्व आउँछ।
नयाँ अनुहार त आउँछ आउँछ, नयाँ अनुहार आउँछ, नयाँ सत्ता हुन्छ, नयाँ नेतृत्व हुन्छ, नयाँ सत्ता हुन्छ, देशले अब चाहिँ प्रगतिको बाटो चाहिँ अनि खुल्दै जान्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
तपाईँले जब पक्राउ परेदेखिको दुर्गा प्रसाईको विषयमा तपाईँ बोल्दै आउनु भएको छ, अनि दुर्गा प्रसाईको लाई अब जति पनि भनौँ न एमालेसँगको एउटा प्रतिस्पर्धा रहेको छ भनेर आइरहेको छ।
हजुर हजुर हजुर
अनि उहाँले जति पनि अब कति व्यक्तिहरूलाई त थाहा छैन कि ब्याङ्कको लोनमा चाहिँ अहिले जति पनि एकदम सहज भएको छ जनतालाई, दुर्गा प्रसाईको कारणले भएको हो भन्ने चाहिँ कसैलाई पनि थाहा छैन।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
मैले चाहिँ दुर्गाजीलाई चाहिँ मुख सम्हालेर बोल्नलाई चाहिँ म आग्रह गर्छु। सबभन्दा पहिला मुखमा जे आयो त्यही चाहिँ नबोलिदिनुहोस्। तपाईँको अस्तित्व नि यसरी जेलमा बारम्बार जाने नै होइन, तपाईँ आफूले आफूलाई अलिकति सम्हालिन चाहिँ सिक्नुहोस्। र अर्को कुरा, बैङ्कमा त सहज भयो तर सहकारी त हामी डुब्यौँ नि त सर। तपाईँले 20 लाखसम्म ऋण तिर्नु पर्दैन भनेर भनिदिनु भयो, त्यसले गर्दा पनि हामीलाई सहकारीलाई चाहिँ साह्रै गाह्रो भयो।
होइन, उहाँले चाहिँ के भन्नुभयो भने मेरो सट्टामा आयो भने सरकारले तपाईँहरूको त्यो चाहिँ सरकारले तिर्दिन्छ, सरकारले मिना गरिदिनु पर्छ भनेको हो।
सरकारले तिर्न लाउँछु भन्नु। हजुर हो, त्यो भन्नुभयो। तपाईँको सरकार आउने कहिले, हामी त अब सहकारी या ताल्चा मारेर हिँड्नुपर्ने स्थिति आयो। त्यसैले गर्दा अलिकति मुख चाहिँ सम्हालेर बोलिदिनुहोस्। तपाईँको एजेन्डा एकदम राम्रो छ, तपाईँले देश र जनता निम्न स्तरको जनताहरूलाई उत्थान गर्न खोज्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई एकदम सल्युट पनि छ। तर अलिकति मुखमा जे आयो त्यही चाहिँ अलिकति सम्हालिनुपर्छ कि जस्तो लाग्छ है।
भनेपछि तपाईँको सजेसन पनि दुर्गा प्रसाईलाई चाहिँ अलिकति चाहिँ बोल्दाखेरि चाहिँ विचार गर्नु पर्यो, के बोल्छ।
यो सहकारीको विषय मात्र होइन, हरेक कुरामा कसैको व्यक्तिगत जिन्दगीमा गएर पनि बोल्नु भएन, अलिकति सम्हालिनु चाहिँ पर्छ।
उहाँले व्यक्तिगत भन्दा नि उहाँले जस्तो इङ्गित गरेको हो, तर नाम चाहिँ कसैको पनि के काटेको छैन। कहिले उहाँले विश्व सुन्दरी भनेको छ, कहिले च्याखुरी भनेको छ, कहिले च्याउरी भनेको छ, होइन?
हजुर,
अब त्यो भन्दा चाहिँ मलाई नै भनेको हो भनेर लिनु पनि त गलत होला नि त त्यो।
अनि त्यो त्यस्तोको भरमा उहाँलाई कसरी साइबर क्राइम लाग्यो त?
अनि साइबर क्राइम पनि फेरि त्यो केटीकोबाट चाहिँ लागेको होइन रहेछ म्याम त्यो।
हजुर हजुर
अब त्यहाँ चाहिँ के भन्छ नि, एउटा शम्भु अधिकारी के भन्ने व्यक्तिले चाहिँ, एउटा सङ्गठनको व्यक्तिले चाहिँ विद्युत अपराधी उसमा चाहिँ लगाएको रहेछ भनेर आइरहेको छ। एउटा युवाले चाहिँ हालेको भनेर कुरा आइरहेको छ।
हजुर,
यहाँ त तिर एकतिर निशाना अर्कोतिर लागेको हो कि
त्यो पनि हुनसक्छ, किनभने फसाउनलाई। अब दुर्गाजीले हाम्रो भएभरको भण्डाफोर गरिदिनुहुन्छ। उहाँले त भण्डाफोर गर्न पनि सुरु गरिसक्नु भएको थियो, हरेक ठाउँ ठाउँबाट भण्डाफोर गर्न सुरु गर्नुभएको थियो। अब हाम्रो हरेक कालो करकुत बाहिर निकालिदिनुहुन्छ भनेर उहाँलाई लगेर बरु जेल खोजिदियो भने अलिकति सम्हालिनुहुन्छ कि भनेको छ। झन् उहाँ त शेर भएर, डबल शेर भएर निस्किनु भएको छ, सवा शेर भएर निस्किनु भएको छ।
सवासेर।
सम्हालिनुहोस्। अब जुन शेरलाई सुतिरहेको बाघलाई छोएपछि नि त्यसले आक्रमण गर्छ। अब दुर्गाजीले तपाईँहरूलाई आक्रमण गर्नुहुन्छ र नेपाली जनताले उहाँलाई साथ दिनुहुन्छ।
उहाँले त उहाँको टिम त कम्बोडिया पुगिसकेको छ भन्ने रहनु भएको थियो। उहाँ अस्ति भिडियो देखाउनु भएको थियो, केपी शर्मा ओलीको जति पनि एनसिएल के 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 केमा नेटवर्कमा चाहिँ लगाएको पैसाहरू चाहिँ कम्बोडियामा चाहिँ यहाँबाट लिएर गएको धन चाहिँ कम्बोडियामा राखेको कारणले गर्दाखेरि यहाँबाट चाहिँ पुगिसकेको छ।
हजुर हजुर
अनि केपी ओलीले चाहिँ के उहाँले चाहिँ के भन्नु, मदन भण्डारी चाहिँ असल नेता हुन्, तर अहिले चाहिँ केपी ओली चाहिँ अलिकति तानाशाही भए र मदन भण्डारीले चाहिँ माथिबाट चाहिँ हेरिरहनु भएको छ, एक दिन लेखा दिनुपर्छ भन्नुभएको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त अपराध त धुरीबाट कराउँछ भन्ने त एकदम नै हो नि। त्यसै बुढापाकाले उखान गरेकै होइन। अपराध गरेपछि अपराधीहरूलाई चाहिँ सजायको भागीदार हुन्छन्, बुढेसकालमा आएर उहाँहरूको चाहिँ जेल नेल हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ है।
भनेपछि कसको पालामा हुन्छ म्याम यो, कसले चाहिँ गर्यो भने जस्तै उहाँले अब जस्तै अब हर्क साम्पाङले भन्नुभएको थियो, हर्क साम्पाङले भन्नुहुन्थ्यो यदि म प्रधानमन्त्री भने उदुमुन्डो पार्दै रुखा झुन्डाइन्छु भन्नुभएको थियो।
अब यो धेरै दिनै छैन, किनभने जसले गल्ती गरेको छ गल्तीको हजुर
त्यस्तै चाहिँ समय उहाँहरूले लिनुपर्ने कि हर्क बालेनहरूले लिनुपर्ने हो कि यो?
होइन। अब हर्क, बालेन, गोपीजी, रविजी, दुर्गाजी यस्ता यस्ता व्यक्ति आयो भने त धेरै बेरै लाग्दैन नि। यो अब हामीले चाहिँ युवा पुस्ता रोज्नु पर्यो कि हामी मासु भातमा बिक्नु भएन, हरेक नेपालीहरू चाहिँ बिक्नु भएन, मेन कुरा यही हो। र उहाँहरू भाषण, उहाँहरूलाई राम्रो, उहाँहरूको राम्रो कुरा सोध्यो भने चाहिँ उहाँहरू एन्सर दिनुहुन्छ, नत्र ग्रेट भन्नुहुन्छ, गुड भन्नुहुन्छ, हिँड्नुहुन्छ। कसैलाई मलाई थाहा छैन, नथाहा छैन, नेपालको विषयमा नै थाहा नहुने पापानचोटि प्रधानमन्त्री हुनेलाई बालेनको कुरा गऱ्यो भने गुड भन्ने एन्सर नदिने, यस्तो पनि हुन्छ। एउटा आफू जिम्मेवार भइसकेपछि जिम्मेवारको पनि पराकाष्ठमा जानुभयो उहाँहरू।
भनेपछि अबको पालो भनेको दुर्गा युवा शक्तिको पालो।
युवा शक्तिको
युवा शक्तिहरूमा पनि दुर्गा प्रसाई जस्ता व्यक्ति, गोपी हमाल जस्ता व्यक्ति, हर्क साम्पाङ जस्ता व्यक्ति, बालेनहरू जस्ता व्यक्तिहरू आयो भने चाहिँ देश बन्ने भयो, नत्र भने उदुमुन्टो लाग्छ भन्नुभएको।
भन्छ, नत्र चाहिँ देश भर्खाडोमा जान्छ। अब हामी चाहिँ नेपाली जनता सजग हुनु एकदम नै हतार भइसक्यो, अब सजग हौँ र हामी युवा पुस्तालाई रोजौँ। मेरो चाहिँ आग्रह नै यही छ।
हस् म्याम, धन्यवाद।
हस्।